नमस्कार मेरो प्रिय महोदय, राधे राधे स्वीकार्नुहोस्। कस्तो स्थितिमा मान्छे रातारात धनी बन्छ त? कस्तो स्थितिमा मान्छे सडक छाप बन्छ त? ज्योतिषीहरूले फलादेश गरे अनुसार कस्तो अवस्थाले मान्छेलाई चाहिँ एकाएक धनी बनाउँछ, कस्तो स्थितिमा चाहिँ मान्छे एकाएक सडक छाप बन्छ, कुन ग्रह कहाँ बस्दाखेरि नीच हुन्छ, कमजोर ग्रहले कसरी फल प्रदान गर्छ, हाम्रो जन्मकुण्डलीमा कुन अवस्थामा ग्रह रहँदा नीच हुन्छ र त्यस अवस्थामा व्यक्तिमा कस्तो प्रभाव पर्छ, ग्रह नीच भनेको के हो, कमजोर ग्रह भनेको के हो, यो सबैमा आज तपाईलाई यो भिडियोमा बताउँछु है। सुन्नुहोला, तपाईलाई बहुत काम लाग्ने कुराहरू छन्। र अर्को एउटा महत्त्वपूर्ण कुरा, आम मान्छेको बुझाइ भनौँ, धेरैजसो मान्छेहरूको बुझाइ के हुन्छ भने ग्रह नीच हुँदा अशुभ फल प्राप्त हुन्छ, हैन? यो ग्रह नीच छ भन्ने बित्तिकै मान्छे ओहो अशुभ फल भन्ने बुझ्छन्, हैन? यो सत्य हो कि होइन? कस्तो अवस्थामा ग्रह नीच रहँदा व्यक्तिलाई शुभ फल प्राप्त हुन सक्छ त्यो पनि बताउँछु, ध्यान दिनुहोस्। ग्रह कहिलेकाहीँ नीचका हुन्छन् र आम मान्छेमा यसको असर के कस्तो हुन्छ त, प्रभाव कस्तो हुन्छ त? कुनै ग्रह विशेष स्थितिमा, विशेष अवस्थामा, विशेष राशिमा, हैन, ग्रहको एउटा विशेष अवस्था हुन्छ कि विशेष राशिमा गएको रहेको देखिन्छ नि, त्यति बेला ज्योतिषीहरूको भाषा के हुन्छ, ग्रह उच्च छ अथवा ग्रह नीच छ। ग्रह जब उच्च हुन्छ तब पनि र ग्रह जब नीच हुन्छ त्यति बेला पनि विशेष र महत्त्वपूर्ण परिणाम दिन्छ। एउटा कुरा, ग्रह जब नीच राशिमा जान्छ तब कुण्डलीका तमाम अक्षर र खराब परिणाम खराब ढङ्गले प्रभावित गर्छ, नकारात्मक खराब ढङ्गले प्रभाव पार्छ। कहिलेकाहीँ एउटै नीच ग्रहले पनि सब कुरा बदल्न सक्छ। म अब तपाईलाई एकदम अझ सरल भाषामा बताउँछु, सुन्नुहोस् है। कहिलेकाहीँ कुण्डलीमा भएको एउटै नीच ग्रहले पनि सारा कुरा बदल्न सक्छ, व्यक्तिमा एकदम गहिरो असर प्रभाव पार्न सक्छ। मान्छेहरू नीच ग्रह हमेसा अशुभ हुन्छ भन्छन्, तर हमेसा यस्तो हुँदैन। यदि तपाईँ यस्तो बुझ्नुहुन्छ भने तपाईँको कुण्डलीमा कुनै नीच ग्रह छ, अब यसले मलाई खराब परिणाम मात्र दिन्छ भन्ने तपाईँको बुझाइ छ भने, तपाईँ यस्तो सोच्नुहुन्छ भने यो तपाईँको बुझाइ जस्तो नहुन सक्छ। नीच ग्रहले, नीच रहेको ग्रहले पनि एकदम शुभ परिणाम दिन सक्छ। जब ग्रह एउटा कुनै विशेष राशिमा गएर बस्छ नि, त्यति बेला नीचको हुन्छ र विशेष तरिकाले प्रभाव पैदा गर्छ। कसरी सुन्नुहोस् है। जस्तो कि सूर्यको कुरा गर्ने हो भने सूर्य ग्रह तुला राशिमा नीचको हुन्छ, यानि कि कुण्डलीको जहाँ 7 नम्बर लेखिएको कोठा छ, जुन कोठामा 7 नम्बर लेखेको छ, यदि त्यही कोठामा सूर्य यानि कि सु पनि लेखिएको छ भने त्यो कुण्डली सूर्य नीच भएको कुण्डली मान्ने हो। नीच सूर्यले मान्छेसँग अथवा मान्छेलाई चाहिँ आँखासँग रिलेटेड समस्याहरू निम्त्याइदिन्छ। नीच सूर्य छ तपाईँको कुण्डलीमा भने तपाईँको आँखामा प्रब्लम हुन्छ कि स्वास्थ्य खराब गर्छ, तपाईँको आँखासँग सम्बन्धित स्वास्थ्य बिग्रिन्छ। सामान्यतया पिताका लागि त्यति राम्रो हुँदैन, हैन? र चन्द्रमा वृश्चिक राशिमा रहँदा नीच भएको मानिन्छ। फेरि त्यस्तै जहाँ कुण्डलीको 8 नम्बर लेखिएको कोठा छ नि, त्यहाँ चन्द्रमा लेखिएको छ, च लेखिएको छ भने त्यो कुण्डली चन्द्रमा नीच भएको कुण्डली भयो। यसले के गर्छ? यसले तपाईँको मनलाई असन्तुलित गर्छ। चन्द्रमा के भयो? यहाँनिर वृश्चिक राशिमा चन्द्रमा रह्यो भने 8 नम्बर लेखिएको कोठामा च लेखिएको छ भने त्यो चन्द्रमा नीचको कुण्डली भयो र यसले तपाईँको मनलाई असन्तुलित गर्छ। त्यो कुण्डलीवाला व्यक्तिको मन एकदम धेरै असन्तुलित हुन्छ भनेको। त्यति मात्र कहाँ हो र, फेरि तपाईँको मन असन्तुलित त हुन्छ हुन्छ, हार्मोन्सको सन्तुलन बिगार्न सक्छ र त्यस सँगसँगै तपाईँको मातालाई कष्ट अथवा समस्या पर्न सक्छ। यदि त्यस्तै मङ्गल ग्रह कर्कट राशिमा छ भने त्यो नीच मानिन्छ, हैन? मङ्गल ग्रह कर्कट राशिमा भएको अवस्थामा कुण्डलीको कोठामा जहाँ 4 नम्बर लेखिएको छ त्यहाँ मङ्गल अथवा छोटकरीमा म लेखिएको छ भने त्यो कुण्डलीमा मङ्गल नीच छ भनेर बुझ्ने हो। नीच मङ्गल हुँदा के हुन्छ? क्रोध ज्यादा पैदा हुन्छ, सम्पत्ति कमाउनमा, सम्पत्ति जोड्नमा बाधा पुग्छ, भाइ बन्धु हैन, दाजुभाइ दिदीबहिनीलाई कष्ट हुन्छ। त्यस्तै बुध मीन राशिमा छ भने नीच मानिन्छ। फेरि यदि तपाईँको कुण्डलीमा 12 नम्बर लेखिएको कोठामा बु लेखिएको छ, बुध लेखिएको छ भने त्यो कुण्डली तपाईँको नीचको भन्ने बुझिन्छ। बुध नीच राशिमा हुँदा भ्रम पैदा गर्छ, आर्थिक पक्ष कमजोर हुन्छ। त्यस्तै बृहस्पति मकर राशिमा रहँदा नीचको मानिन्छ। तपाईँको जन्म कुण्डलीमा 10 नम्बर लेखेको कोठामा बृहस्पति अथवा ब्री लेखिएको छ भने त्यो कुण्डली बृहस्पति नीच भएको कुण्डली मानिन्छ, नीचस्थ हुन्छ।
जीवनमा स्थायित्व आउन दिँदैन यसले। र विवाहको मामलामा जीवनमा स्थायित्व आउँदैन एउटा भने विवाहको मामलामा समस्या पैदा हुन्छ अर्को कुरा। त्यस्तै गरेर शुक्र ग्रह कन्या राशिमा रहँदा नीचको मानिन्छ। तपाईँको कुण्डलीका कोठामध्ये 6 नम्बर लेखिएको कोठामा शुक्र लेखिएको छ, छोटकरीमा सु लेखिएको छ भने तपाईँको कुण्डली शुक्र नीचको कुण्डली भयो। नीच शुक्रले के गर्छ? व्यक्तिलाई व्यभिचारतिर लैजान्छ। अब अर्काको श्रीमती राम्रो लाग्ने, अर्काको श्रीमान राम्रो लाग्ने, हैन, यस्तो यस्तो विभिन्न प्रकारको, एउटा उदाहरण मात्रै हो। अर्को अर्को व्यभिचार गर्न मन लाग्ने, गैर कानुनी कार्यमा अगाडि बढ्न खालको, हैन, अपयश दिन्छ कि यसले। सुखको अनुभव गर्न पाइँदैन जीवनमा। नीच शुक्रले सुखको अनुभव भन्ने फिटिकै गर्न दिँदैन। त्यस्तै गरेर शनि मेष राशिमा नीच हुन्छ। फेरि हेर्नुहोस्, कुण्डलीको 12 कोठामध्ये 1 नम्बर लेखिएको कोठामा शनि लेखिएको छ, स मोटो सको स लेखिएको छ भने त्यो कुण्डली शनि नीच भएको कुण्डली मानिन्छ। शनि नीच राशिमा हुँदा कैयन प्रकारका दुर्घटनाको भय हुन्छ। हेर्नुहोस्, नोकरी जागिरमा बाधा व्यवधान आइरहन्छ, शरीरमा न्युरोलोजिकल समस्या उत्पन्न हुन्छ, स्नायुतन्त्रसँग सम्बन्धित समस्या हुन थाल्छ। यस्तो सम्भावना एकदमै प्रबल रहन्छ। अब त तपाईँले बुझ्नुभयो होला नि, कुन चाहिँ ग्रह कुन राशिमा रहँदा निचको हुन्छ, सामान्यतया कस्तो प्रकारको दुःख परेशानी व्यक्तिलाई आउँछ, हैन, त्यो तपाईँले जान्नुभयो होला। एकदम सर्टकटमा मैले तपाईँलाई बताएँ। अब ग्रह नीच राशिमा हुँदा कस्तो प्रकारको लाभ मिल्छ त्यो पनि जान्नु पर्यो। नीचस्थ ग्रहको लाभ पक्ष पनि हुन्छ। एउटै ग्रहले सधैँ नोक्सान मात्रै गर्छ भन्ने हुँदैन कि हर ग्रहको दुई पहल हुन्छ। यदि सूर्य तपाईँको कुण्डलीमा नीच छ, 7 नम्बर कोठामा बसेको छ भने त्यस्तो सूर्य नीच अवस्था, हैन, यस्तो सूर्य नीच अवस्थाले व्यक्तिलाई एउटा राम्रो डाक्टर बनाउन सक्ने सम्भावना हुन्छ। फेरि हेर्नुहोस्, डाक्टर चिकित्सकको बन्न सक्ने सम्भावना एकदम धेरै प्रबल हुन्छ र परिवारबाट टाढा रहँदा एकदम मान सम्मान दिलाउँछ यस्तो कुण्डलीले। फेरि घर बाहिर रहँदा बहुत दुनियाँले बहुत मान्ने, घरमा चाहिँ वास्ता नहुने यस्तो खालको हुन्छ। फेरि यस्तो व्यक्ति सङ्गीत र कलाको पनि एकदम धेरै शौकिन हुन्छ। यदि त्यस्तै चन्द्रमा नीच राशिमा छ भने, भनेको 8 नम्बर कोठामा चन्द्रमा गएर बसेको छ भने नीच चन्द्रमाले आध्यात्मिक विकास गराइदिन्छ, धर्मकर्ममा रुचि बढाइदिन्छ, यात्राबाट लाभ मिल्छ र कम उमेरमै करियरको सुरुवात गर्छ। सानोमै कमाउने हुन्छ कि सानोमै आफ्नो खुट्टामा उभिन सक्छ, उमेरभन्दा सानै मेच्योर परिपक्व हुन्छ त्यो मान्छे। त्यस्तै गरेर मङ्गल नीच हुँदा कस्तो शुभ फल प्राप्त हुन सक्छ त व्यक्तिलाई? यदि तपाईँको कुण्डलीको 4 नम्बर लेखेको कोठामा मङ्गल लेखिएको छ भने यस्तो कुण्डलीले तपाईँलाई एकदम राम्रो सर्जन डाक्टर बनाउन सक्छ। बुझ्नुभयो कि भएन? मङ्गल नीच हुँदाखेरि जस्तो यदि तपाईँको कुण्डलीको 4 नम्बर लेखेको कोठामा मङ्गल मङ लेखेको छ छोटकरीमा भने यस्तो कुण्डलीले तपाईँलाई एकदम राम्रो सर्जन डाक्टर बनाउन सक्ने सम्भावना हुन्छ, एकदम पपुलर अपरेसन डाक्टर बनाउन सक्छ यस्तो नीच मङ्गलले। प्रशासनले लाभकारी फाइदा दिलाउँछ, प्रशासन क्षेत्र तपाईँको लागि लाभदायक हुन्छ। यस्ता व्यक्तिलाई महिलाबाट धेरै लाभ हुन्छ। फेरि म त बुढो भइसकेँ, अब कहाँ अपरेसन डाक्टर बन्नु भन्नु होला फेरि, हैन। यदि कुनै कारणले तपाईँ बन्नु भएन भने विशेष गरी विपरीत लिङ्गी, त्यसमा पनि महिलाबाट तपाईँलाई धेरै लाभ मिल्छ जीवनमा। त्यस्तै गरेर बुध नीच राशिमा छ भने कस्तो फल मिल्छ त, शुभ फल कस्तो प्राप्त हुन्छ त? फेरि सुन्नुहोस्, तपाईँको कुण्डलीको 12 नम्बर लेखिएको कोठामा बुध लेखिएको छ, बु लेखिएको छ भने बुध नीच राशिमा भएको मानिन्छ भने यस्तो अवस्थामा व्यक्तिले वाणीको कारणले आफ्नो चलाखीले बहुत धेरै धन कमाउन सक्छ, बोलेरै धन कमाउन सक्छ। शिक्षा क्षेत्रमा एकदम राम्रो लाभ, उन्नति, प्रगति गर्न सक्छ यस्तो कुण्डली भएको व्यक्तिले। यस्तो व्यक्ति बहुतै सवाल जवाफमा माहिर हुन्छन्, प्रश्न गरेर नभ्याउँदै उसले उत्तर दिइहाल्ने टाइपको के, र मजाक गर्नमा पनि एकदम सिपालु हुन्छन् कहिलेकाहीँ फेरि, या कहिलेकाहीँ हैन एकदम धेरै मजाक गर्ने नेचरका पनि हुन्छन् बुध नीच राशिमा भएका मान्छेहरू। अब बृहस्पति नीच राशिको छ भने के फल मिल्छ त? शुभ फलको कुरा चलिरहेछ यहाँनिर, अशुभ फलको त अघि कुरा भइसक्यो। बृहस्पति नीच राशिमा हुँदा कस्तो शुभ फल प्राप्त हुन्छ त भन्दा यदि तपाईँको कुण्डलीमा बृहस्पति नीच राशिमा छ भने कुण्डलीको 10 नम्बर कोठामा बृहस्पति लेखेको हुनु पर्यो कि 10 नम्बर कोठामा हैन, 10 नम्बर लेखेको कोठामा बृ लेखेको छ भने यस्ता व्यक्तिहरू ईश्वरप्रति एकदम धेरै झुकाव राख्ने के, प्रभु जय, भोजन आयो प्रभु जय, हैन केही गर्न पर्यो भने प्रभु जय, पाइला पाइलामा यस्तो भगवानप्रति असाध्यै धेरै आसक्ति, आसक्ति पनि नभनौँ, सबभक्ति भएको भनौँ, भगवानप्रति अति धेरै विश्वास भने एकदमै धेरै झुकाव हुने कि सामान्य झुकाव त सब आम मान्छेले प्राय सबै हामी गरिरहेका हुन्छौँ, अति धेरै झुकाव हुन्छ भगवानप्रति। धार्मिकता आध्यात्मिकतातर्फ होमिने, सकेसम्म घर परिवारै त्यागेर हैन धर्मकर्ममा लाग्ने खालको हुन्छ यस्तो कुण्डली भएको व्यक्ति।
हैन। सन्तान, यस्ता व्यक्तिका सन्तान आमतौर हिसाबले फेरि एक योग्य हुन्छन्, हैन। यिनीहरू धर्मकर्ममा लाग्न रुचाउँछन्, घर परिवारै भुलेर पनि धर्मकर्ममा होमिन तयार हुन्छन्, तर यस्ता व्यक्तिका सन्तान स्वयं योग्य हुन्छन्। अब शुक्र नीच राशिमा हुँदा कस्तो परिणाम मिल्छ त? तपाईको कुण्डलीमा 6 नम्बर लेखिएको कोठामा शुक्र लेखिएको छ, सु लेखिएको छ भने शुक्र नीच राशिमा भएको मानियो। यस्तो अवस्थामा तपाईलाई film line, media sector, glamour field यस्ता क्षेत्रमा तपाईले ठुलो सफलता हात पार्न सक्नुहुन्छ। आमतौर हिसाबले यस्तो कुण्डली भएको व्यक्तिको लुक्स, अनुहार एकदम राम्रो हुन्छ, आकर्षक लुक्स के, जो मान्छे पनि आकर्षित भइहाल्ने अनुहार हेरेर। प्रेजेन्टेसन पनि एकदमै राम्रो हुन्छ, आकर्षित गर्ने खालको प्रेजेन्टेसन हुन्छ यस्तो व्यक्तिको। त्यस्तै गरेर फेरि शनि नीच राशिमा छ भने 1 नम्बर लेखेको कोठामा शनि लेखिएको कोठामा, हैन, 1 नम्बरको कोठामा, 1 नम्बर लेखिएको कोठामा शनि लेखिएको छ भने यो कुण्डली यस्तो तपाईको छ भने तपाईलाई सम्पूर्ण प्रशासनिक अधिकारले प्राप्त हुन्छ। प्रहरी प्रशासन, गृह प्रशासन, हैन, को माथिल्लो तहसम्म तपाईलाई लैजान सक्छ यस्तो कुण्डलीले। मान्छे मजबुतका साथ उतार चढावमा पनि स्थिर रहन सक्छ, जस्तो दुःखमा पनि नआत्तिने, नहडबडाउने खालको व्यक्ति हुन्छ यस्तो कुण्डली भएको व्यक्ति। नीच ग्रहका फाइदा पनि छन् र नोक्सान पनि छन्, तपाईले थाहा पाइहाल्नुभयो यति भनेपछि। कहिलेकाहीँ नोक्सान ज्यादा र फाइदा कम हुन सक्छ, कहिलेकाहीँ लाभ ज्यादा र नोक्सान कम हुन सक्छ, तर दुवै लाभ हानि चाहिँ दुवै मिल्छ है, लाभ हानि दुवै मिल्छ। नीच ग्रहले, यदि नीच ग्रहले तपाईलाई नोक्सान पुर्याइरहेको छ, हैन, कुनै पनि ग्रह नीच राशिमा रहेर बेफाइदा हानि गरिरहेको छ भने के उपाय गर्ने त, त्यो पनि बताउँछु, सुन्नुहोस्। यदि तपाईलाई सूर्य नीच राशिमा भएको कारणले समस्या आइरहेको छ, नोक्सान भइरहेको छ भने तपाईले निरन्तर सूर्यलाई जल चढाउने हो, तामाको छल्ला कडा धारण गर्ने हो। चन्द्रमा नीच राशिमा भएर तपाईले दुःख पाइराख्नु भएको छ भने पूर्णिमाको व्रत बस्ने हो, भगवान शिवको पूजा गर्ने हो, चन्द्रमाको नीचस्थ दोष भङ्ग हुन्छ। मङ्गल नीच राशिमा 4 नम्बरमा भएकाले एकदम समस्या भइरहेको छ भने तपाईले नुनको सेवन कम गरेर लैजानु पर्यो भोजनमा र विद्यार्थीवर्गलाई पढाइ लेखाइमा मद्दत गर्नुहोस्। त्यस्तै बुध नीच राशिमा छ भने 12 नम्बरमा बुधले भएको समस्या तपाईलाई छ भने चाहिँ तपाईले अबेरसम्म नसुत्नुहोस्, बिहान चाँडै उठ्नुहोस्, विष्णु भगवानको नियमित उपासना गर्नुहोस् र फलाम तत्त्व भएको चिज खानुहोस्, फलामको कडाइमा भोजन बनाएर खाने गर्नुहोस्। बृहस्पति 10 नम्बर कोठामा छन् भने नीच राशिमा भएर तपाईलाई अशुभता भइरहेको छ भने चाहिँ झुटो बोल्दै नबोल्नुहोस्, कति पनि झुटो नबोल्नुहोस्, मासु मदिराको सेवन बिल्कुलै नगर्नुहोस्, गुरु र मातापिताको सेवा गर्न सुरु गर्नुहोस्। त्यस्तै शुक्र नीच राशिमा छन्, 6 नम्बर कोठामा छन् र समस्या भइरहेको छ भने आफ्नो चरित्रमा नियन्त्रण राख्नुहोस्। तपाईँले हनुमानको धेरैभन्दा धेरै पूजा सेवा गर्नुहोस्, जीवनमा इमान्दार र लायक रहनुहोस्। त्यसै गरेर शनि तपाईँको कुण्डलीको 1 नम्बर कोठामा छन् र अशुभता मिलिरहेको छ भने सवारी साधन चलाउँदा उच्च सावधानी तपाईँले अपनाउनुहोस्, नियमित योग गर्ने बानी बसाल्नुहोस् र भगवान कृष्णको उपासना सुरु गर्नुहोस्। नियमित यसो गर्नुभयो भने शनिको नीचत्व दोष तपाईँको भङ्ग भएर जान्छ। अब धेरै ग्रहहरू कुण्डलीमा नीच अवस्थामा छन् भने चाहिँ के परिणाम मिल्छ त फेरि? यदि कुनै व्यक्तिको कुण्डलीमा दुई वा दुईभन्दा बढी ग्रह नीच राशिमा छन् भने सामान्यतया त्यो राजयोग हो। फेरि हेर्नुहोस्, मान्छेहरू धेरै ग्रह नीच राशिमा छ, खराब हुन्छ, गलत हुन्छ भनेर बुझ्छन्, तर दुईभन्दा ज्यादा ग्रह नीच राशिमा छन् भने त्यो बहुत राम्रो हो। हेर्नुहोस्, विशेष प्रकारको राजयोग हो यो त झन्। यदि तपाईँको कुण्डलीमा एक भन्दा बढी, दुईभन्दा बढी, तीनवटा, चारवटा ग्रह, पाँचवटा ग्रह नीच राशिमा छन् भने चाहिँ यो विशेष प्रकारको राजयोग हो र दुनियाँमा महान कहलिएका व्यक्तिको कुण्डलीमा एकभन्दा ज्यादा ग्रह नीच राशिमा भएका हुन्छन्, यस्तो भेटिन्छ। यानि कि नीच ग्रहले व्यक्तिको जीवनलाई माथि पुर्याउन सहायता गरेको हुन्छ। त्यसैले ग्रह नीच राशिमा छ भन्दैमा मलाई समस्या छ भनेर बुझिहाल्ने पनि होइन, समस्या दिन्छ र मद्दत पनि गर्छ, उत्तिकै धेरै मद्दत पनि गरिरहेको हुन्छ। र दुईभन्दा ज्यादा नीच ग्रह भएको अवस्थामा व्यक्ति एकदम उचाइमा पुग्न सक्छ, महान पनि बन्न सक्छ। आजलाई यति है त मेरो प्रिय महोदय। भिडियो कस्तो लाग्यो कमेन्टमा आफ्ना कुराहरू लेखिदिनु होला। यतिन्जेल सुनिदिनु भयो, झेलिदिनु भयो, अब सेयर गरिदिनु होला। बिदा माग्छु। जय होस्।